मन घिसिङ जिन्दाबाद। जय गोर्खा, जय गोर्खा। सुभाष घिसिङ अमर रहो। सुभाष घिसिङ अमर रहो। टिस्टा रङ्गी सुकेको छैन, सुक्दैन। हरियो झन्डा झुकेको छैन, झुक्दैन। जय गोर्खा, जय गोर्खा। संवैधानिक कुरो केन्द्र सरकारले छिटै पास गर्नै पर्छ। गर्नै पर्छ, गर्नै पर्छ। गर्नै पर्छ, गर्नै पर्छ। गर्नै पर्छ, गर्नै पर्छ। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। मन घिसिङ नडराऊ। जनता तिम्रो साथ छ। साथ छ, साथ छ। जनता तिम्रो साथ छ। साथ छ, साथ छ। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। जय गोर्खा, जय गोर्खा। सुभाष घिसिङ मन घिसिङ जिन्दाबाद। मन घिसिङ जिन्दाबाद। सुभाष घिसिङ तिम्रो सपना हामी पुरा गर्नेछौँ। सुभाष घिसिङ तिम्रो सपना हामी पुरा गर्नेछौँ। टिस्टा रङ्गी सुकेको छैन, सुक्दैन। हरियो झन्डा झुकेको छैन, झुक्दैन। समस्त गोर्खा एक हो। पुरा गर्नेछौँ। सुभाष घिसिङ तिम्रो सपना हामी पुरा गर्नेछौँ। मन घिसिङ नडराऊ। मन टिस्टा रङ्गी सुकेको छैन, हरियो झन्डा झुकेको छैन, झुक्दैन। मन घिसिङ नडराऊ। हामी पुरा गर्नेछौँ। जय गोर्खा, जय गोर्खा। जय गोर्खा।
हामी स्वागत जनाउनेछौँ, स्वागत गर्दै जानेछौँ। धन्यवाद। हामी क्षमा चाहन्छौँ, हाम्रा भाउजू सुषमा थिङलाई पनि स्वागत गर्न चाहन्छौँ। क्रममा ब्रान्च कमिटी सदस्य श्री श्री राईज्यूलाई पनि हामी यहाँ आसन ग्रहण गरी खदा लगाएर स्वागत गर्दछौँ। देवी राईज्यू ब्रान्च कमिटी सदस्य जहाँ हुनुहुन्छ खदालाई अर्पण गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। हाम्रा घिसिङ अमर रहोस्। मोहन संवैधानिक न्याय चाहिन्छ। न्याय देऊ। जय गोर्खा, जय गोर्खा, जय भारत, जय गोर्खा। धन्यवाद। यहाँ मञ्चमा आएर आसन ग्रहण।
का अमजोर शाखाबाट खदाको कार्य। त्यसरी नै गोक बजार क्षेत्रबाट पनि रङदु
अधिकारी उहाँको छोरा चाहिँ हामीसँग एकदम राम्रो छ।
यसरी जति पनि आउनु भएको छ उहाँलाई अध्यक्षसँग खदार्पणको निम्ति अघि आइदिने अनुरोध गर्दछु।
खोला तार्ने अर्जुन माझी, हिमाल साह्रो भन न। केबी चामलिङ हाम्रो
जति पनि आउनुभएको छ उहाँलाई अध्यक्षलाई खदार्पणको निम्ति।
पन्ध्र सुरुमा 4-5 पल्ट माथि आइसक्नुभयो। हाम्रो अहिले बडीभित्रै हुनुहुन्छ। हाम्रो जेनीले पर्चा राख है। यसो त अब हाम्रो एकदम सदस्य कमरको एकछिन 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 यसो गरौँ न भाइ।
खदार्पणको कार्यक्रमलाई अघि बढाउँदै मेची कोलबुङ शाखाबाट अघि आइदिने अनुरोध गर्दछु। गोप्टुबाट उहाँहरू पनि खदा लाउनको निम्ति अघि आइदिने अनुरोध गर्दछु।
यहाँबाट को हो? तपाईँ दङ्ग्या, दङ्ग्याबाट को डिबी छेत्री आउनुभएको छ नि? एकछिन यता लाइदिनुहोस् नानी, नरिसाउनु ल। दङ्ग्या सरिता सुब्बा
म क्रमबद्ध ढङ्गले यहाँ नाम अघि आइदिने अनुरोध गर्दछु।
कोलबुङ।
र नयाँ नगर शाखा किजोङ शाखाबाट आउनुभएछ जति पनि उहाँहरूलाई पनि खदा लिएर
के हो नाम? गोविन्द निरौला।
हतार नपाउनु हुनेछ। हाम्रो बुजुर्ग बिजनबारी पुल बजार बिजन भएको छ, उहाँहरूलाई पनि खदाको निम्ति अगाडि आइदिने अनुरोध गर्दछु। पुल बिजनबारीको शाखाबाट कोही
होइन,
सिङ्ला केराबारीबाट
पिएस गुरुङ सिंह बजार।
खदा लिएर अगाडि आइदिने अनुरोध गर्दै
आइदिनु साह्रो राम्रो।
रेलिङ कैँजले समष्टिबाट सुन्नुहोला, रेलिङ कैँजले समष्टिका रमिते शाखाबाट 1986 को गोर्खाल्यान्ड आन्दोलनमा होमिँदाखेरि गोली लागेका उहाँले गोर्खाल्यान्ड गोली खान परेका उहाँलाई पनि अघि आइदिने अनुरोध गर्दछु। रेलिङ कैँजले समष्टिबाट रमिते शाखाका रेलिङ कैँजली विशेष गरी रमिते अप्पर रमिते शाखाबाट झेपी दिलपाली गाउँ प्रशाखाका प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र प्रतिनिधि प्रशाखा कमिटी गठन गर्नुभएको रहेछ र उहाँको नाम पनि यहाँ पढे पश्चात म उहाँको नाम पढेर सुनाउँदैछु। दिलपाली गाउँ प्रशाखाका प्रतिनिधि बहादुर राई उपसभापतिमा हुनुहुँदो रहेछ। कुशल राईलाई पनि अघि आएर अध्यक्षसँग आफ्नो परिचय, सालेबुङ प्रशाखाका प्रतिनिधिहरू पनि उहाँ उपस्थित हुनुहुन्छ। राई उपसभापति पासाङ नोरी पाक्पा नोरी शेर्पा, उपसभापति राजेन्द्र राई, सचिव सुकमान अध्यक्षको अघि आएर पदार्पण गरिदिने अनुरोध गर्दछु। रिम्बिक लोधोमा समष्टिबाट पदार्पणको निम्ति अघि आउने अनुरोध गर्दछु। मारेबुङ समष्टिबाट पनि जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि अघि आएर चुङथुङ मारेबुङ समष्टिबाट पनि जति उपस्थित हुनुहुन्छ पदार्पणको कार्यक्रम गरिदिने अनुरोध गर्दछु।